1000 मेगावाटको जलविद्युत आयोजना, जसले हिउँदयाममा भारतसँग बिजुली किन्नुपर्ने बाध्यता पूर्णतः अन्त्य गरिदिनेछ, नेपाललाई बिजुलीमा आत्मनिर्भर बनाउनेछ। नेपाल विद्युत प्राधिकरण विश्व बैंकसँग ऋण लिएर यो आयोजना निर्माण गर्न तयार छ, तर भारत यो आयोजना आफूले नै पाउनुपर्छ भनेर अत्तो थापिरहेको छ। भारतले अत्तो थापेपछि विश्व बैंक ऋण दिन टुङ्गिसकेको सम्झौतामा हस्ताक्षर गर्न तयार छैन। सरकारले बलियो कूटनीतिक पहल नगर्ने हो भने विगतमा अरुण 3मा जस्तै गरी फेरि अरुण नदीमा बन्ने अर्को आयोजनाबाट विश्व बैंक फिर्ता हुन सक्छ। नेपालको पूर्वी क्षेत्रमा बग्ने ठूलो नदी हो अरुण। सङ्खुवासभा र भोजपुरको बीचबाट बग्ने अरुण नदी धेरै उचाइबाट बग्ने नदीमा पर्छ। त्यसैले यसमा जलविद्युतको अथाह सम्भावना छ। अरुणमा बन्ने 3वटा आयोजना त भारतको हातमा पुगिसक्यो। मकालु गाउँपालिकामा 900 मेगावाटको अरुण 3 भारतकै सतलज विद्युत निगमले बनाउँदैछ। यही आयोजनाबाट निस्कने पानीलाई उपयोग गर्ने गरी भारतले नै बनाउँदैछ अर्को 679 मेगावाटको तल्लो अरुण। यी दुई आयोजनाभन्दा माथि भोटखोला गाउँपालिकामा 490 मेगावाटको अरुण 4 आयोजना पनि भारतकै हातमा छ। अरुण 4मा भारतले नेपाल विद्युत प्राधिकरणसँग मिलेर लगानी गर्दैछ। यी सबै जोडेर अरुणमा भारतले 2100 मेगावाटको बिजुली आयोजना आफ्नो हातमा लिएको छ। भारतले बनाउन लागेको यी 3 आयोजनाभन्दा माथि अर्को आकर्षक आयोजना छ 1063 मेगावाटको माथिल्लो अरुण। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा पर्ने यो आयोजना विद्युत प्राधिकरण आफैले विश्व बैंकसँग ऋण लिएर बनाउन खोजेको छ। भारतको चाहना भने माथिल्लो अरुण पनि आफैले लिएर अरुण नदीका आयोजनाबाट आफै 3000 मेगावाटभन्दा बढी बिजुली निकाल्नेछ। यसका लागि भारतले सरकारमाथि दबाब दिएको दिएै छ। विद्युत प्राधिकरण भने यो आयोजना भारतलाई बुझाउने पक्षमा छैन। अरुण 4मा जसरी भारतलाई लगानी गर्न दिन पनि प्राधिकरण तयार छैन। त्यसैले भारत यो आयोजना बन्नै नदिन भाँजो हालिरहेको छ। लगानीका लागि तयार भइसकेको विश्व बैंक भारतको दबावका कारण परियोजनाबाट पछि हट्ने अवस्था आइसक्यो। यही कारण कुनै दिन राजनीतिक निर्णयबाट यो आयोजना पनि भारतको कब्जामा नपुग्ला भन्न सकिन्न। त्यसो भयो भने फेरि एकपटक अरुण नदीबाट विश्व बैंक फिर्ता हुनेछ। 2050मा अरुण तेस्रो जलविद्युत आयोजना बनाउन विश्व बैंकको नेतृत्वमा अरू अन्तर्राष्ट्रिय दात्री निकायहरू तयार भएका थिए। 440 मेगावाटको परियोजनाका लागि लगानी सहमति जुटिसकेको अवस्थामा नेकपा एमाले विदेशी सहयोगमा आयोजना बनाउनु हुँदैन भनेर चर्को विरोध गर्यो। 2051को कार्तिकमा नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले विश्व बैंकलाई धम्कीपूर्ण पत्र नै लेखे। आयोजनामाथि चरम राजनीतिकरण भएपछि विश्व बैंक लगानी नगर्ने निष्कर्षमा पुग्यो। यो आयोजना नबन्दा मुलुकले लामो समय लोडसेडिङ खेप्नु पर्यो। अन्तत 2 दशकपछि अरुण तेस्रो आयोजना भारतको हातमा पुग्यो। त्यसपछि भारत अरुण नदीमा बन्ने अरू ठुला आयोजनामा पनि आँखा लगाइरहेको छ। अहिले प्राधिकरणले बनाउन लागेको माथिल्लो अरुणमा कुनै राजनीतिक विवाद छैन। कुरा स्पष्ट नै छ। यो विद्युत प्राधिकरण आफैले बनाउने आयोजना हो। त्यहाँ विश्व बैंकको नेतृत्वमा 2.5 खर्बभन्दा बढी लगानी पनि हुँदैछ। यसमा कुनै विदेशी कम्पनीले लगानी गर्ने छैन। तर यो कुरा छिमेकी भारतलाई मन परेको छैन, किनभने भारत अरुण बेसिनका सबै ठुला परियोजना आफ्नो मुठीमा राख्न चाहन्छ। यही कारण विश्व बैंक अहिले असाधारण अलमल गर्दैछ। तपाईलाई लाग्ला नेपालमा लगानी गर्न लागेको विश्व बैंकलाई भारतले कसरी रोक्न सक्छ वा भारतका कारण विश्व बैंक किन पछि हट्ला। भारत आफैमा शक्ति राष्ट्र हो। पश्चिमा देशसँग भारतको बलियो सम्बन्ध छ। विश्व बैंकमा पश्चिमी देशहरूको ठूलो प्रभाव छ। त्यसैले भारतले औपचारिक वा अनौपचारिक रूपमा नै आयोजना विशेषमा चासो वा असहमति राख्दा विश्व बैंक हच्किनु स्वाभाविक हो। अझ यस्ता आयोजनालाई भूराजनीतिक मामिलासँग जोडियो भने दात्री निकायहरू यसमा सजग हुन्छन् नै। अझ अहिले त विश्व बैंक समूहका अध्यक्ष अजय बाङ्गा छन्, जो भारतीय मूलका अमेरिकन हुन्। अहिले विश्व बैंकले माथिल्लो अरुण आयोजनामा लगानीको सम्झौता गर्नु अघि नेपालसँग राखेको शर्तले नै धेरै कुरा बयान गर्छ। विश्व बैंकले माथिल्लो अरुण आयोजनामा लगानीको सम्झौता हुनुअघि आयोजनाको माथिल्लो तटीय देश र तल्लो तटीय देशका मुलुकहरूबाट नो अब्जेक्सन मागेको छ।
नो अब्जेक्सनको मतलब हो मेरो सहमति छ भन्ने बेहोराको पत्र। माथिल्लो तटको चीन र तल्लो तटको बङ्गलादेशले यो आयोजना बनाउने मामिलामा असहमति जनाएका छैनन्, तर भारतले विश्व बैंकसँग औपचारिक रूपमै असहमति प्रकट गरेको छ। हो, हाम्रो सबैभन्दा नजिकको छिमेकी मुलुक भारत माथिल्लो अरुण नेपाललाई बनाउन दिन तयार छैन। भारतले अब्जेक्सन जनाएको बहाना देखाएर विश्व बैंकले नै तय भइसकेको लगानी सम्झौतामा हस्ताक्षर गर्न मानिरहेको छैन। विश्व बैंकले ऋण सम्झौता गर्ने समय तालिका सारेको सारै छ। विश्व बैंकको बोर्ड बैठकले पारित गरेपछि मात्र यो सम्झौता हुने हो। तर अहिलेसम्म माथिल्लो अरुणको लगानी प्रस्ताव विश्व बैंकको बोर्ड बैठकबाट पारित नै भएको छैन। झन्डै 1.5 वर्षदेखि विश्व बैंकले यसबारे थप छलफल पनि गरेको छैन। विगतमा विश्व बैंकका प्रतिनिधिहरू आयोजना निर्माण स्तरमा फिल्ड भिजिटकै लागि गएका थिए। उनीहरूले पटक पटक यो आयोजनामा लगानी गर्न कुनै समस्या नरहने बताएका थिए। विश्व बैंकको ग्रिन सिग्नलपछि सरकारले पनि 2 अर्ब रुपैयाँ खर्चेर त्यहाँ जग्गा अधिग्रहण र मुआब्जा वितरणको काम गरिसक्यो। आयोजनासम्म पहुँच मार्ग निर्माणको काम गरिरहेको छ। निर्माण पूर्वको तयारी लगभग सकिएको छ। तर विश्व बैंक भने फाइनेन्सियल क्लोजर गर्न तयार छैन। भारतले असहमति राखिरह्यो भने विश्व बैंकले यो आयोजनामा लगानी नगर्ने निश्चित जस्तै छ। त्यही भएर पछिल्लो समयमा विश्व बैंकले माथिल्लो अरुणको बिजुलीको बजारबारे चासो दिइरहेको छ। यो आयोजनाको बिजुली कसले किन्छ भन्ने प्रश्न विश्व बैंकका अधिकारीहरूले गर्न थालेका छन्। भारतले कसै गरी यो आयोजनाको बिजुली नकिनेमा यति ठूलो लगानीमा बन्ने आयोजनाको बिजुली कसले किन्छ भन्ने प्रश्न नाजायज भने होइन। बङ्गलादेशलाई बिजुली बेच्न पनि भारतीय कम्पनी नोडल एजेन्सीका रूपमा बस्नुपर्छ। त्यसैले नेपालभित्र खपत नहुने अवस्थामा माथिल्लो अरुणको बिजुली बजार सङ्कटमा पर्ने सम्भावना छँदै नै छ। तर नेपाल सरकारले न भारतलाई मनाउन सकेको छ, न भारत जिम्मेवार देखिएको छ। विश्व बैंक पनि भारतकै कारण आयोजनामा लगानी गर्नबाट पछि हट्ने सङ्केत देखाइरहेको छ। माथिल्लो अरुण आयोजना 2 खर्ब 40 अर्ब रुपैयाँ लागतमा बन्ने अनुमान छ, जसमध्ये 70% ऋण र 30% इक्विटीबाट जुटाइनेछ। ऋणको हिस्सामध्ये करिब 1 खर्ब रुपैयाँ विश्व बैंकले ऋण दिने प्रतिबद्धता जनाएको छ। तर प्रतिबद्धता गरेको विश्व बैंक अलमलमा फसिदिँदा निर्माणको चरणमा प्रवेश गर्नुपर्ने आयोजना अन्यलमा परेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का आफ्नै जिल्लामा बन्ने यो आयोजनाको अन्यल हटाउन सक्रिय छैनन्। गत वैशाखमा भारतीय विद्युत मन्त्री मनोहरलाल खट्टर नेपाल आउँदा समेत उनले कतै पनि माथिल्लो अरुण बनाउन दिन सार्वजनिक आग्रह गरेनन्। नेपालले आफ्नो विषय प्रष्ट नराखेका कारण भारत अडानबाट पछि नहट्ने अनुमान छ। यति सुनेपछि तपाईलाई लाग्ला अरुणका तीनवटा आयोजना भारतलाई दिइसकेपछि माथिल्लो अरुण पनि दिँदा के फरक पर्छ? फरक पर्छ। यसका खास दुईवटा कारण छन्। माथिल्लो अरुण सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने हो। यो लगभग चीनको सीमा नजिकै पर्छ। यसले गर्दा भारतलाई यो आयोजना जिम्मा दिइयो भने भूराजनीति झन पेचिलो बन्न सक्छ। भारतीय कम्पनीलाई सीमा नजिक परियोजनाको जिम्मा दिने कुरामा चीनले असहमति जनाउने सम्भावना छ। अब माथिल्लो अरुण पनि पाएमा भारतले योभन्दा माथि बन्ने किमाथाङका अरुण परियोजनामा पनि दाबी गर्न सक्छ। यही कारण देखाएर प्राधिकरणले यो परियोजना आफैले बनाउनु पर्ने बताउँदै आएको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ लागत र विशेषताका हिसाबले पनि यो आयोजना नेपालले बनाउँदा बढी लाभ हुन्छ। यो आयोजना अर्ध जलाशययुक्त जलविद्युत परियोजना हो। प्राधिकरणले यसलाई ब्लेन्डेड फाइनेन्सिङ अर्थात् मिश्रित लगानीको नमुना परियोजनाका रूपमा अगाडि बढाउन खोजेको छ। नेपाल विद्युत प्राधिकरणको अगुवाईमा बन्ने आयोजना नेपाल सरकार, प्रदेश सरकार, आयोजना प्रभावित जिल्लाका स्थानीय तह, आयोजना प्रभावित जिल्लावासी र सर्वसाधारणको सेयर लगानी पनि हुनेछ। करिब 32 अर्ब रुपैयाँ सर्वसाधारणबाट लगानी जुटाइनेछ। विश्व बैंकले मात्र होइन, स्वदेशी बैंक तथा वित्तीय संस्थाले समेत ऋण लगानी गर्नेछन्। प्राधिकरणले यो आयोजना बनाउन अपर अरुण हाइड्रोइलेक्ट्रिक कम्पनी स्थापना गरेर काम गरिरहेको छ। निर्माण सुरु गरेको 6 वर्षमा आयोजनाबाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। लागतका हिसाबले यो आयोजना सस्तो पनि छ। आयोजनालाई चाहिने करिब 2025 हेक्टर निजी जग्गा अधिग्रहणको काम लगभग सकिएको छ। यति ठूलो आयोजनाबाट करिब करिब 22 घरधुरी मात्र विस्थापित हुनेछन्। त्यसैले यो परियोजना निकै सस्तो बन्न पुगेको छ।
वातावरणीय र सामाजिक प्रभाव न्यून भएकाले पनि यो परियोजना आफैमा आकर्षक छ। सरकारले 40 अर्ब रुपैयाँ मुआब्जा वितरण गरिसकेको बुढीगण्डकी जलविद्युत आयोजना अझै अनिश्चित छ, तर यो आयोजना 2 अर्ब रुपैयाँ मुआब्जा खर्च गर्दा नै सम्भाव्य बनेको छ। यो आयोजना हिउँदका 6 महिना दैनिक 6 घण्टा पूर्ण क्षमतामा चलाउन सकिन्छ। त्यसैले यो आयोजना कुलेखानी पछिको अर्को ऊर्जा ब्याकअप बन्न सक्छ। भने जस्तो भइदिएको भए यो आयोजना 2081 पुसबाट निर्माण सुरु भइसक्थ्यो, तर विश्व बैंक र भारतको आलटालले अहिलेसम्म यसको लगानी समेत सुनिश्चित हुन सकेको छैन। सरकार भारतसँग यसबारे खुट्टा दरिलो बनाएर कुरा समेत गरिरहेको छैन। त्यसैले माथिल्लो अरुणमा अहिले अरुण तेस्रोकै जस्तो विश्व बैंक बिदा भएर भारतीय कम्पनी भित्रने सम्भावना अधिक छ। माथिल्लो अरुणलाई अल्झाएर आफ्नो पन्जामा पार्ने भारतको रणनीतिबारे तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तल कमेन्ट बक्समा लेख्नुहोला।